निरन्तर न्युज रफ्तार, नमस्कार। यो हो न्युज 24 टेलिभिजन, म हो प्रिया लक्ष्मी। स्पोर्ट्स गतिविधि र विभिन्न खेलकुद सम्बन्धी विभिन्न किसिमको व्यक्तित्वहरूसँगको कुराकानी लिएर हामी यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, नेपाली खेलकुद जगतमा अहिले धेरै चुनौती चाङ लागेको छ। दिनहरू बित्दै जाँदा 13औं दक्षिण एसियाली खेलकुद नेपालको सामु नजिकिँदै गएको छ। नेपालको तयारी कस्तो छ? 13औं सागको लागि नेपाल सरकारले, राष्ट्रिय खेलकुद परिषदले र विभिन्न खेलकुद कर्मीहरूले यसको लागि के कस्तो योजनाहरू अघि सारेका छन्? नेपाली खेलकुद जगत अहिले कहाँ कुन हालतमा छ? यसै सम्बन्धी हामी आज कुरा गर्नेछौँ नेपालको युवा तथा खेलकुद मन्त्री राजेन्द्र केसीज्यू हुन्छ त, आउनुहोस् उहाँलाई स्वागत गरौँ। राजेन्द्रजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ केमा बिजी हुनुहुन्छ आजकल?
ठिक छ, यही मन्त्रालयमा बिजी छु।
हो, जस्तो भर्खरै मन्त्री हुनुभएको छ होइन, यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ।
हजुर हजुर, Thank you.
जस्तो मन्त्री परिषदले भनौँ न तपाईँलाई युवा तथा खेलकुद मन्त्रालयले चाहिँ एउटा जिम्मेवारी दिएको छ होइन मन्त्रीको पदमा, खासमा तपाईँमा के थियो त्यस्तो?
युवा तथा खेलकुद मन्त्रालय जिम्मेवारी दिएको छ। सायद युवा तथा खेलकुद मन्त्रालयलाई राम्रोसँग चाहिँ युवाहरूको सवालमा, खेलकुदको सवालमा राम्रो किसिमको नतिजामूलक काम गर्न सक्छ भन्ने हिसाबले जिम्मेवारी दिनलाई थाहा भएन हो।
मन्त्री चाहिँ तपाईँको यो युवा तथा खेलकुद क्षेत्र तपाईँको इच्छा अथवा रहर हो कि तपाईँको इन्ट्रेस्ट हो कि अथवा त्यही जिम्मेवारी दिने क्रममा चाहिँ तपाईँको हातमा यो जिम्मेवारी आयो?
होइन, अब युवा र खेलकुद भन्दा त कसलाई इन्ट्रेस्ट नहोला र? हामी पनि युवा थियौँ, तपाईँ पनि युवा हुनुहुन्छ।
पक्कै पनि हो।
खेलकुद भन्दाखेरि को कसलाई इन्ट्रेस्ट हुँदैन र? यो मेरो इन्ट्रेस्टको विषय पनि हो र म जिम्मेवारी पनि पाएको छु।
हजुर, भनेपछि आफूमा पनि इन्ट्रेस्ट छ र जिम्मेवार पनि छ भनेपछि त त्यो व्यक्तिले धेरै गर्न सक्छ होइन, जो व्यक्तिसँग चाहिँ इच्छा पनि छ र जिम्मेवारी पनि छ।
अब कति गर्न सक्छु भनेर मैले अहिले चाहिँ त्यो मूल्याङ्कन गर्न सक्दैन। अब तपाईँहरूले मूल्याङ्कन गर्ने हो, तर मैले जे गर्छु राम्रो गर्छु भन्नेमा म दृढ निश्चित छु, विश्वास गर्छु।
जसो तपाईँ मन्त्री भएदेखिबाट नै मैले विभिन्न कार्यक्रममा तपाईँलाई भेटिरहेको छु होइन, जस्तो मन्त्री भएको तपाईँले 3 दिनमा नै यो हाम्रो पुनर्निर्माण नभएको दशरथ रङ्गशालाहरूको विभिन्न ठाउँहरू चाहिँ भ्रमण गर्नुभएको थियो। अनि त्यतिखेर तपाईँले एउटा कुरा भन्नुभएको थियो कि जस्तो कि अब चाहिँ स्पोर्ट्समा 22 दिनमा नै विभिन्न परिवर्तन चाहिँ तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ भन्नुभएको थियो। अब अहिले त दिन हेर्दाखेरि त सेन्चुरी नै हान्न लागिसक्यो, दिनले सेन्चुरी नै काट्न लागिसक्यो होइन। त्यो परिवर्तनहरू चाहिँ हामीले के कस्तो अनुभव गर्न पायो त? नर्मल साधारण खेलकर्मीहरूले कस्तो अनुभव गर्न पायो त?
होइन, अब मैले मन्त्री भएपछि 22 दिन भनिनँ, 24 दिनभित्र के अनुभूति हुन्छ भनेको थिएँ र अहिले मैले खेलप्रेमी खेलाडीहरूलाई सोद्धा के अनुभूति भएको छ भन्ने मैले पाएको छु।
हजुर
तपाईँहरू पत्रकार साथीहरूले के पाउनु मलाई थाहा छैन, होइन?
हजुर हजुर।
मैले अहिले पनि भने कि यो 24 दिनभित्र, 24 दिनको एउटा थियो, अहिले त एक डेढ महिना पनि कति डेढ महिना हुन लाग्यो। 24 दिनभित्र समग्र खेलकुदको विकासका लागि र विशेष गरेर खेलकुदको विकृति र विसङ्गतिको लागि न्यूनीकरण गर्न प्रशस्त कदम चालिएका छन् र त्यो कुरो अनुभूति भएको छ।
जस्तो 24 दिनभित्रमा तपाईँले खेलकुदको विभिन्न पार्टहरू भ्रमण गर्नुभयो होइन, एक महिना जस्तो त तपाईँ भ्रमणमै व्यस्त रहनुभयो। अब भ्रमणपछि चाहिँ अब अर्को महिनामा चाहिँ कस्तो योजनाहरू बुन्नुभयो त, अथवा के बुन्नै बाँकी छ?
होइन, मैले भने नि, मैले एक महिनापछि होइन, म भएको डे वानदेखि नै मैले काम सुरु गरेको हुँ र अब त्यो अनुभूति गराइसकेको छु मैले।
हजुर,
त्यो खेलाडी साथीहरूलाई तपाईँले सोद्धा पनि हुन्छ, खेलकुद मन्त्रीले चाहिँ कुन स्पिडले काम गरिरहेको छ, कुन इमान्दारीका साथ काम गरिरहेको छ र खेलकुदमा भएको विकृति र विसङ्गतिलाई हटाउन के के पाइला चालिएको छ। मैले 1, 2, 3 मा यो गरेँ ऊ गरेँ मेरै मुखले भन्नुलाई चाहिँ त्यो म आवश्यक ठान्दिनँ, त्यो अरूले भन्ने कुरा हो। आफूले आफैलाई राम्रो भन्नु गलत कुरा हो।
ठिक छ, अरूले नै भन्ने कुरा हो यो।
अरूले के भनेका छन् त्यो चाहिँ तपाईँहरू बुझ्नुहोला। तर खेलकुद मन्त्रालयले केही परिवर्तनको आभास दिएको छ र त्यो अनुभूति पनि गराएको छ। यो निरन्तर मेरो कार्यकालसम्म रहिरहनेछ र खेलकुदको विसङ्गति र विकृतिलाई न्यूनीकरण गरेर अगाडि बढ्नेछु र त्यो कुरो चाहिँ आम खेलप्रेमी र खेलाडीलाई अनुभूति हुन्छ।
कार्यक्रममा तपाईँ जानुहुन्छ, चिफ गेस्ट बन्नुहुन्छ होइन, त्यसमा तपाईँले बोल्ने मौका पनि पाउनुहुन्छ र बोल्नुहुन्छ। त्यतिखेर मैले अहिलेसम्म सुन्दाखेरि चाहिँ प्रायः जसो तपाईँको एउटा शब्द चाहिँ दोहोरिरहेको छ, सायद यो पक्कै महत्त्वपूर्ण पनि छ होला। त्यो शब्द के हुन्छ भने तपाईँ म यो कार्यकाल छँदाखेरि चाहिँ केही एउटा नेपाली खेलकुद जगतमा यस्तो काम गर्न चाहन्छु जुन कामले चाहिँ मलाई सदैव जीवित बनाइरहन्छ होइन, सम्झना लायक चाहिँ म काम गर्न चाहन्छु मेरो कार्यकालमा भन्नुहुन्छ।
त्यो भनाइको लागि चाहिँ तपाईँले कतिको आफूलाई तयारी गरिरहनु भएको छ?
होइन, मैले त तयारी गरेर बोल्ने हो, तयारी नबोलिकन तपाईँको मिडियाहरूमा म ठ्याट्ट कसरी बोल्नु, तयारी मसँग छ।
ठिक छ। हजुर।
मैले अघि नै भने कि खेलकुद मन्त्रालयले, खेलकुद मन्त्रीले उसको कार्यकालमा केही काम गर्यो है भन्ने खालको सन्देश दिने काम हुन्छ, त्यो सुरुवात भइसकेको छ।
अब तपाईँ त एकदमै म काम गर्छु लाग्छु भनेरै आउनु भएको छ होइन, यो कुरा कतिपय खेलाडीहरूले महसुस पनि गरिसक्यो भनेर भन्नुभयो। जस्तो यस्तो मन्त्री परिषदको अवधिहरू हेर्दाखेरि चाहिँ प्रायः जसो 3 महिनाको भन्ने जस्तो कुराहरू आइरहेको छ होइन। अब यो यति सर्ट टाइममा चाहिँ कसरी तपाईँले आफूलाई चाहिँ सम्झना लायक बनाउन सक्नुहुन्छ? मतलब एउटा चमत्कार त्यस्तो केही गर्न सक्नुहुन्छ?
होइन, मैले भने नि अब यो यति समय भन्ने कुरो मैले सुरुमा पनि भनेको थिएँ, मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। त्यो खेलकुदको आमूल परिवर्तन, विकृति विसङ्गति हटाएर खेल विकासको लागि आमूल परिवर्तनको लागि काम गरिरहेको छु, त्यो एहसास हुन्छ, त्यो अनुभूति हुन्छ।
अब जस्तो नेपाली खेलकुदको लागि चाहिँ अहिले म काम गर्छु भन्दाखेरि चाहिँ अहिले हाम्रो अगाडि ठ्याक्क देखिने भनेको चाहिँ 13औं दक्षिण एसियाली खेलकुद हो होइन।
हो
अब जस्तो दिन गर्ने हो भने 1 वर्ष समय पनि छैन। यो 13औं दक्षिण एसियाली चाहिँ नेपालमा हुने कि नहुने, हुने कि नहुने भनेर चाहिँ एकदमै धेरै दोधारमा छ होइन। अब हुने भन्यो भने भौतिक संरचना पुनर्निर्माणको कामहरू केही पनि भएको छैन, हुँदैन भनौँ भने हुन्छ हुन्छ भन्ने जस्तो कुरा सुनिन्छ। अब तपाईँलाई चाहिँ के लाग्छ, 13औं दक्षिण एसियाली खेलकुद कतिको सम्भव छ, कसरी सम्भव छ?
होइन, साउथ एसियन गेम्स नेपालले होस्ट गर्ने भन्ने नेपालको प्रतिबद्धता रह्यो र त्यसका लागि हामी भौतिक चाहिँ निर्माणमा, पुनर्निर्माणमा लागेका छौँ।
हजुर।
र म तपाईँलाई चाहिँ ग्यारेन्टी गर्छु, प्रतिबद्धता जाहेर गर्छु, भौतिक चाहिँ पूर्वाधारका कारणले खेल रोकिन्न। यो कुरा तपाईँ ढुक्क हुनुहोस् कि हामीले अहिले स्पिडका साथ द्रुत गतिले हामीले चाहिँ चाहे त्यो भलिबल ग्राउन्ड होस्, चाहे फुटबल ग्राउन्ड होस्, चाहे यो रङ्गशालाको चाहिँ पुनर्निर्माणको कुरा होस्, द्रुत गतिले लागेका छौँ। तपाईँले पनि देख्नुभयो होला कि एक वर्ष डेढ वर्षभित्र हामीले मार्चसम्म गर्ने भनेका छौँ। डेढ वर्षभित्र भौतिक पूर्वाधारका कारणले खेल रोकिन्न र हामीसँग जति पनि चाहिँ यो सुरक्षा निकायहरूसँग पनि केही स्टकहरू छन्, तीहरूलाई पनि हामी प्रयोग गर्छौँ। हामीसँग भएको एक्जिस्टिङ जुन सुविधा छ त्यसलाई पनि प्रयोग गर्छौँ र बाँकी निर्माण पनि गर्छौँ। केही खेलहरू पोखरा पनि लान्छौँ र भौतिक पूर्वाधारका कारणले यो खेल रोकिन्न। त्यसका लागि मन्त्रालयले चाहिँ बजेटका कारणले, अन्य कारणले त्यो रोकिन्न भन्ने म विश्वस्त छु।
अहिले चाहिँ यसो नेपाली खेलकुदमा आएर यसो भिज्ने हो भने त्यहाँनिर दुईवटा पाटो देखिन्छ। जस्तो एउटा पाटोले चाहिँ के भन्छन् भने 13औं साग नेपालमा भयो भने नेपालको नाक काटिन्छ भनेर भन्छ। अर्को पाटो के छ, 13औं साग नेपालमा भएन भने चाहिँ नाक काटिन्छ भन्ने छ। खासमा के हो त?
होइन
मन्त्रीज्यू चाहिँ यो दुइटै कुरामा सहमत हुनुहुन्छ या हुनुहुन्न?
होइन, नेपालले साउथ एसियन गेम्सको आयोजना गर्ने एउटा अवसर पाएको छ। दुईटा चाहिँ गेम हामीले सम्पन्न गरेका छौँ। अब त्यो नेपालले जुन जिम्मेवारी र अवसर पाएको छ त्यो गर्न पाउँदा नाक काट्यो भन्ने त के लजिक हो मलाई थाहा छैन।
यस्तो भयो जस्तो
गर्न नपाउँदाखेरि चाहिँ लाज काटिने चाहिँ हो। यदि हामीले गर्न सकेनौँ, त्यो अवसरबाट हामी वञ्चित भयौँ, त्यो जिम्मेवारी पनि वहन गर्न सकेनौँ भने नेपाल त कस्तो मुलुक होला। दुईवटा सार्कको चाहिँ गेम चाहिँ आयोजना गर्यो, भव्यताका साथ सम्पन्न गर्यो। तेर्सो चाहिँ 1990मा हाम्रो 88मा भएको थियो। 17-18 वर्षपछि हुँदाखेरि झन् नेपाल त डिटोरिएट भएछ भने त्यसको सन्देश नराम्रो जान सक्छ। गर्न नसक्दाखेरि नराम्रो सन्देश जान्छ, त्यो ठिक कुरा हो। तर गर्दाखेरि त नराम्रो सन्देश जान्छ म देख्दिनँ।
गर्न सक्दा चाहिँ यस्तो हुनसक्छ नि त। अब यो हामीले जिम्मेवारी पाएको छ भनेर जबरजस्ती वहन गर्न खोज्दाखेरि अथवा पुरा गर्न खोज्दाखेरि चाहिँ विभिन्न कमजोरीहरू आइलाग्ने होइन, राम्रोसँग ठिक तरिकाले नहुने, त्यस्तो हुनसक्छ कि त्यो आधारले पनि उहाँहरूले भन्नुभयो हो कि?
होइन, त्यो त होइन, कसरी हुनसक्छ? अहिले हामी पूर्वाधारका सम्बन्धमा द्रुत गतिले अगाडि बढेको छ र पूर्वाधारको कारणले खेल रोकिन्न। अरू हामीसँग दुईवटा चाहिँ हामीले गेम चाहिँ सम्पन्न गरेको जुन हाम्रो एक्सपिरियन्स भन्नुहोस् हामीसँग प्राप्त छ, त्यसका कारणले नेपालमा खेल प्रेमी र खेलाडीहरू प्रशस्त हुनुहुन्छ। तपाईँहरू जस्तो पत्रकार साथीहरू पनि हुनुहुन्छ। यसलाई सफल गर्न यो केवल व्यक्ति खेलाडीको खेलको मात्रै कुरा होइन, यो मुलुक गाँसिएको छ, मुलुकको सम्मान र प्रतिष्ठा पनि यसमा गाँसिएको हुनाले यो कुनै हालतले कमजोर हुँदैन।
हो।
यो नेपालीसँग गाँसिएको कुरा हो, यो राष्ट्रियसँग पनि गाँसिएको कुरा हो। त्यसले गर्दाखेरि मलाई लाग्छ खेलमा कुनै कमी कमजोरी हुन्छ
13औं दक्षिण एसियाली खेलकुद गर्ने यति धेरै कन्फिडेन्स विश्वस्त हुँदाखेरि त हेर्ने भनेको त साधारण त्यो रङ्गशाला भौतिक निर्माणहरू नै हो नि त होइन। यो कुराहरू चाहिँ जस्तो 9 महिना अगाडि जुन हालतमा थियो अहिले पनि त्यही हालतमा छ कि त्यही आधारमा चाहिँ अब कसरी हुन्छ त एक वर्षभित्रमा यो सबै सम्भव भन्ने कुराले चाहिँ यहाँनिर पोलिरहेको हो सबैलाई।
होइन। 9 महिना अगाडि के थियो भनेर आजको मूल्याङ्कन नगर्नुहोस्। आज काम सुरु भएको छ र त्यो दशरथ रङ्गशाला काठमाडौँको अथवा नेपालको एउटा ठुलो साधन सम्पन्न रङ्गशाला थियो। गत भूकम्पका कारणले त्यो रङ्गशाला चाहिँ ध्वस्त भएको छ। त्यसलाई के के गर्ने भन्ने कुरा आइडेन्टिफाई पनि भएको छ र त्यो काम गर्नको लागि टेन्डर पनि भएको छ र अगाडि बढिसकेको अवस्थामा चाहिँ अगाडि बढ्छ। त्यसमा चाहिँ अब हिजो जस्तो थियो आज त्यस्तै भयो, अब पछि हेर्नुहोस् त्यो चाहिँ सुधार हुन्छ, अगाडि बढ्छ, समयमा निर्माण हुन्छ।
एउटा सही ढङ्गबाट सही समयमा नेतृत्व गर्न सक्ने क्यापासिटी नभएको मान्छेले गर्दा चाहिँ नेपाली खेलकुद यति धेरै पिछडिएको हो भन्ने कुरा आउँछ होइन? के साँच्चीकै यही हो त, सही ढङ्गबाट नेतृत्व गर्न सक्ने क्षमतावान व्यक्तित्व नहुनु भएको हो त नेपाली खेलकुदमा?
अहिले जुन जिम्मेवारी प्राप्त छ त्यो जिम्मेवारी चाहिँ नेतृत्वले निभाउँछ, त्यति भन्न चाहन्छु।
अब हामीले एउटा पत्रकारले, एउटा खेलाडीले कसरी विश्वास गर्ने यो कुरालाई? के कुराहरूले सुनेर चाहिँ हामी विश्वास गर्न सक्छौँ? त्यस्तो केही कुराहरू भनिदिनु न।
होइन, त्यो त तपाईँले हेर्नु पऱ्यो नि, चाहिँ काम कस्तो हिसाबले गइरहेको छ त्यो तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। मैले भने कि अब निर्माणका कामहरू द्रुत गतिले अगाडि बढिरहेको छ।
ठिक छ, सरले एकदम राम्रो कुरा गर्नुभयो अघि। जस्तो यहाँनिर पहिलाको कुरा के भयो म त्यो हेर्न चाहन्न, विगतमा जान चाहन्न भन्नुभयो नि त। विगतमा जान नचाहने हो भने त अहिले त यदि तपाईँ कुनै काममा लाग्नु भएको छ भने त्यो काम त शून्यबाट तपाईँले सुरु गर्नुपर्ने हुन्छ नि होइन र? अब यति छोटो समयमा भनौँ, धेरै समय त छैन, शून्यबाट सुरु गरेर फेरि पुरा गर्नलाई त झनै चुनौतीपूर्ण भयो नि।
होइन, शून्यबाट सुरु गर्नु पर्दैन। हामीसँग चाहिँ सबै चाहिँ लजिस्टिकहरू पनि छ, हामीसँग ग्राउन्डहरू पनि छ, हामीसँग सबै कुरो छ। केवल निर्माण गर्ने कार्यका काम हो। व्यवस्थापन गर्ने, खेलको व्यवस्थापन गर्ने त्यो पछि हामी 2-3 महिना 4 महिनामा वर्कआउट गर्छौँ। अहिले हामी पूर्वाधारमा मात्रै फोकस गरेका हुनाले पूर्वाधार के के पूर्वाधार आवश्यक छ भन्ने सन्दर्भमा हामीले आइडेन्टिफाई गऱ्यौँ।
हजुर,
त्यसपछि त्यसलाई चाहिँ निर्माणमा लगिसकेको अवस्थामा मैले विश्वस्तका साथ भन्छु कि पूर्वाधारको कारणले रोकिनु।
जस्तो तपाईँले चाहिँ अहिले समग्रमा एउटा पोजिसन होल्ड गरेर बस्दाखेरि होइन, यहाँनिर विभिन्न किसिमको समस्याहरू देखिरहनु भएको छ नि, कुन कुन समस्या चाहिँ तपाईँलाई प्रमुख समस्या हो, यसलाई चाहिँ हटाउनुपर्छ जस्तो लागिरहेछ?
अहिले समस्या त हेर्नुहोस्, त्यो अनगिन्ती समस्या छन्। मैले समस्या होइन होइन होइन
जस्तो समस्या त धेरै छ, तर तपाईँले देख्नु भएको प्रमुख समस्या चाहिँ यो हो है, यसले चाहिँ खेलकुदलाई बाधा गर्छ भन्ने जस्तो लागेको समस्याहरू देख्नु भएको छ भने एक दुईवटा भनिदिनुहोस् न।
होइन एउटा त हामी पूर्वाधारमा मात्रै छलफल गरिरहेको छौँ। पूर्वाधारका सम्बन्धमा हाम्रो निर्माण कम्पनीहरूको क्षमता अत्यन्त कमजोर जस्तो मलाई लाग्छ र हामीसँग समयमा काम गर्न सक्ने त्यो चाहिँ जाँगर जोस त्यो कम्पनीहरूसँग नभएको जस्तो लाग्छ। त्यसका लागि मैले उहाँहरूलाई जाँगर जोस थप्ने काम गरिरहेको छु। र अर्को समग्र खेलको कुरा गर्दा केही असजिलो छन्, त्यसलाई मैले अहिले पनि भने यो विकृति विसङ्गतिलाई न्यूनीकरण गरेर उत्साह दिलाउन सक्यो भने सबै नेपालीहरू एकजुट हुन्छन् भन्ने कुरो हाम्रो विगतको इतिहासले पनि हामीलाई सिकाएको छ। त्यस कारणले मलाई लाग्छ सम्पूर्ण खेल जगतलाई नै एक ढिक्का पारेर अगाडि बढाउन म सक्छु। केही कमी कमजोरी छ, यो यो छ भन्नुभन्दा पनि धेरै कमी कमजोरी छ, त्यो कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्न सक्छु भन्ने म विश्वस्त छु।
ठिक छ, सागमा चाहिँ तपाईँले विश्वास त अलिअलि गराउनु भयो होइन। अब कुरा गरौँ, जस्तो भर्खरै सातौँ राष्ट्रिय खेलकुद चाहिँ अस्ति नै पूर्वाञ्चलको विभिन्न 6वटा सहरहरूमा सम्पन्न भएको छ, अब आठौँ हुनेवाला छ। अब आठौँको लागि चाहिँ कतिको तयारी भइरहेछ त, योजनाहरू के के अघि सार्नु भएको छ आठौँ राष्ट्रिय खेलकुद?
राष्ट्रिय खेल होइन, आठौँ राष्ट्रिय खेलकुद नेपालगञ्जमा हुँदैछ, तपाईँहरूलाई पनि थाहा छ कि त्यो आठौँ राष्ट्रिय खेलकुद तयारीको सम्बन्धमा म 2 हप्ता अगाडि नेपालगञ्ज भ्रमण गरेको छु। त्यसलाई चाहिने आवश्यक स्रोत साधनहरू नेपाल सरकारसँग मागेको छु र नेपालगञ्जवासीहरू पनि अत्यन्तै खेलप्रेमी हुनुहुँदछ, खेलमैत्री हुनुहुँदछ। केवल मन्त्रीले भन्दा पनि पोखरावासी, नेपालगञ्जवासी अन्यमा धेरै ठाउँमा जान सकेको छैन कि नेपालै अहिले खेलमैत्री भएको छ। खेलका मार्फतबाट मुलुकलाई चिनाउन सकियोस्, स्वस्थ बन्न सकियोस्, अनुशासित बनाउन सकियोस्, अनुशासित हुन सकियोस् भनेर सबै खेलाडीहरू खेलप्रेमीहरू लाग्नुभएको अवस्थामा मलाई लाग्छ अब त्यो नेपालगञ्जमा त्यो सम्पन्न हुन्छ र नेपालगञ्जमा धेरै पूर्वाधार पनि बनिसकेका छन्। केही थप पूर्वाधारको कुरा छ, त्यहाँ भूकम्पले धेरै क्षति गरेको अवस्था होइन, थप पूर्वाधारको निर्माणको लागि बजेटहरू पनि चाहिँ अगाडि बढेको छ र टेन्डरिङ पनि हुन्छ, समयमा त्यो काम छ।
अब प्रायः जसो यो माथि सरकारी लेभलमा चाहिँ होइन खेलकुद कतिको मैत्री हुँदै गएको छ त? सरकारी लेभलमा चाहिँ एउटा नेपाली खेलकुद जगतलाई कसरी त्यहाँनिर त्यहाँका विभिन्न व्यक्तित्वहरूले लिनुहुन्छ, यो विषयलाई कतिको गहन रूपमा लिनुहुन्छ?
होइन, नेपाल सरकारले, मैले धेरै ठाउँमा त चाहिँ बोल्ने क्रममा पनि भनेको छु, नेपाल सरकारले खेलकुद विकासकै लागि भनेर खेलकुद मन्त्रालय गठन गरेको छ। संसारका धेरै मुलुकहरूमा खेलकुदको लागि मात्रै भनेर नभएका पनि छन्, एउटा स्वायत्त संस्था, अथोरिटी अथवा प्राधिकरण अथवा के संस्थान भनेर पनि गरेको छ। तर खेलकुदकै मार्फतबाट एउटा नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चिनाउन सकियोस् र व्यवसायी खेलाडीहरू पनि तयार गर्न सकियोस् र स्वस्थ चाहिँ जनशक्ति पनि तयारी गर्न सकियोस्, अनुशासित जनशक्ति पनि तयार गर्न सकियोस् भनेर नेपाल सरकारको प्राथमिकता परेकै कारणले छुट्टै मन्त्रालय गठन भएको म तपाईँलाई निवेदन गर्न चाहन्छु। र त्यसकारण माथि सरकारले नै, नेपाल सरकारले नै त्यसलाई मनन गरेको हुनाले मन्त्रालय गठन भएको छ र उच्च प्राथमिकता छ।
जस्तो हाम्रो देश होइन, जुन चाहिँ युवा तथा खेलकुद मन्त्रालय भनेर एउटा मन्त्रालय नै छुट्टिएको छ भन्नुभयो यहाँले होइन, यो अनुसार त हाम्रो देश त निकै नै अगाडि बढ्नुपर्ने हो नि होइन र?
हो
जस्तो एउटा भएको रङ्गशाला समेत बन्न नसक्नु, एउटा खेलाडीले आफ्नो जिन्दगी राम्रोसँग गुजारा गर्न नसक्नु, यस्तो कुराहरू चाहिँ यही देशमा किन भयो त? आखिर कहाँ चाहिँ कमजोर बन्यो त हाम्रो
होइन, रङ्गशालाको सम्बन्धमा त अब मैले भने भूकम्पले चाहिँ हाम्रो क्षतिविच्छेद गर्यो, त्यो अगाडि बढ्छ, एकाध वर्षभित्र अगाडि बढ्छ, त्यसमा कुनै चिन्ता छैन। र समग्र रूपले चाहिँ अन्य कमी कमजोरीको सम्बन्ध छ। किन बढेन हिजो किन बढेन, अब मैले हिजोको कुरा गर्न सक्दिनँ। तर समग्र रूपले खेलकुदलाई नेपाल सरकारले उच्च प्राथमिकता दिएको छ र जनमानस पनि अहिले चाहिँ खेलप्रेमी हुनुभएको छ। खेलाडी पनि बढी से बढी स्वास्थ्यप्रति चाहिँ अति सचेत हुँदै खेललाई अगाडि बढाउनु भएको छ। यो सबै कुरालाई हेर्दाखेरि खेल चाहिँ अब राज्यको अभिन्न अङ्ग बन्न सक्ने सम्भावना छ र त्यसले गर्दाखेरि मलाई लाग्छ हिजोभन्दा पनि अब खेलको विकासले एउटा गति लिन्छ भन्नेमा म विश्वस्त छु।
नेपाली खेलकुदको लागि त बजेट पनि पक्कै विनियोजन राम्रै हुने भयो होइन?
हजुर,
बजेटमा चाहिँ कस्तो छ त? बजेटमा चाहिँ नेपाली खेलकुदलाई कतिको प्रायोरिटीमा राखेको छ?
होइन, पूर्वाधारको सम्बन्धमा अहिले हामी त अब यो सङ्घीय स्रोत भएको छ
अनि समग्र खेलकुद जगतलाई नै कि सरकारले दिने बजेटलाई चाहिँ कसरी कुन प्राथमिकतामा राखेको छ त?
होइन, बजेट त खेलकुद मन्त्रालयकै कुरा गर्नुहुन्छ, सबभन्दा कम बजेट भएको मन्त्रालय यही नै हो। तर पनि खेलकुदलाई मात्रै भनेर अरबौँ रुपियाँ हामीले चाहिँ खेलकुद चाहिँ परिषदलाई पनि दिएका छौँ र अन्य किसिमको पूर्वाधारलाई पनि अगाडि बढाएको छौँ।
सर एकैछिन मैले काटेँ, सरले भन्नुभयो नि खेलकुदकै लागि भनेर चाहिँ अरबौँ पैसा चाहिँ हामीले दिएको छौँ भन्नुभयो नि त, तर एकपटक त्यो पैसा चाहिँ दिइसकेको पैसा कहाँ गयो त भनेर एकचोटि खोज्ने पनि केही योजनाहरू छ कि?
होइन, खेल्दा त सरकारी पैसा चाहिँ खर्च गरेको पैसा त त्यसको त
अरबौँ पैसा गइसकेको छ भने त त्यहाँको त्यही अनुसारको आउटपुट चाहियो नि त होइन, आउटपुट चाहिँ छैन।
होइन, आउटपुट त किन नहुने? खेलकुदमा लगानी गरेको जुन खेलाडीलाई लगानी गरेको केही आइसकेको छ, व्यवसायिक खेलाडी पनि तयार हुँदैछ। भलिबलमा चाहिँ तपाईँले देख्नुभयो, अस्ति पनि तपाईँ जानुभएको थियो पत्रकार महोदय कि भलिबलमा डेनमार्कलाई, बङ्गलादेशलाई नेपालले हराएको छ। पूर्वाधार खेलकुद राष्ट्रले दिएको पैसा त हामीले महालेखा परीक्षक अन्तर्गत त्यसलाई अडिट हुन्छ, कहाँ कहाँ काम गर्यो हुन्छ।
भनेपछि तपाईँहरूले त्यो बजेटहरू पनि कहाँ के कति खर्च हुन बाँकी छ भनेर सबै राम्रोसँग अडिट गरिरहनु भएको छ।
एकदमै अडिट नगरेको त सरकारको खर्च हुँदैन त। त्यो त हरेक चाहिँ चौवार्षिक रिपोर्ट हुन्छ, कहाँ कहाँ खर्च गर्यो, कसले खर्च गर्यो, घर बनाउने हो भने कहाँ घर बनायो, स्विमिङ पुल बनाउने कहाँ बनायो, तल तल भत्ता खुवाउने कसले खाए, विदेशमा चाहिँ टिकट किन्यो भने कसले टिकट किन्यो, कुन प्रोग्राममा विदेशमा सहभागी भयो, त्यो त जम्मै चाहिँ सरकारले अडिट गर्छ, मन्त्रालय
त्यही भएर यो राम्रोसँग हुने भए सरकारले त्यो राम्रोसँग अडिट गर्छ भनेरै त्यो रङ्गशाला चाहिँ फोड्ने अनि त्यसपछि बनाउने फोड्ने भइरहेको हो क्या हो? यदि अब खर्च त देखाउनु पर्यो होइन, नभए त पटक पटक किन यस्तो भइरहेको छ?
होइन। बढ्ने फर्ने कहाँ कहाँ के भएको छ र?
कम्तीमा यो दशरथ रङ्गशालाको प्याराफिटहरू कुर्सी बनाउने भन्यो, कहिले छाना हाल्ने भन्यो, गरेर 2-3 पटक बनाउने भत्काउने बनाउने भत्काउने काम भइरहेछ।
भएको छैन। तपाईँले सुन्नुहोस् न, दशरथ रङ्गशालाको पूर्वपट्टिको साइड
थाहा छ त्यो नयाँ कुर्सी हालिरहेको छ नि प्याराफिटको, त्यो सबै कुर्सी निकालेको छ।
सुन्नुहोस् न, पूर्वपट्टिको जति पनि ठाउँ छ, केही ठाउँहरूलाई रेड स्टिकर लागेको छ, केही ठाउँलाई हामीले चाहिँ रेट्रोफिटिङबाट त्यसलाई चाहिँ हामीले चाहिँ पुनर्निर्माण गरेका छौँ। पश्चिमपट्टिको जति पनि ठाउँ छ अहिले छाना राख्ने काम सुरु भएको छ। पूर्वपट्टिको चाहिँ रेड स्टिकर चाहिँ त्यो माथिको रुफलाई मात्रै रेड स्टिकर लागेको छ, तलको जति पनि पूर्वाधारहरू छ त्यसलाई रेट्रोफिटिङ गर्ने भनिएको छ। रेट्रोफिटिङ गर्ने क्रममा केही पोर्सन चाहिँ भत्काउने अनि फेरि चाहिँ फलामको चाहिँ पिलरहरू राख्ने के भयो मलाई थाहा छैन। होइन, भत्काउनु पर्ने ठाउँमा भत्किन्छ, नयाँ निर्माण हुने ठाउँमा नयाँ निर्माण हुन्छ। जुन ठाउँमा पूर्वाधार छ त्यही ठाउँमा रेट्रोफिटिङ गर्नु पर्ने हुनाले केही चाहिँ पार्टहरू भत्केका होला, तर भत्काउने बिगार्ने भत्काउने बिगार्ने
यही विषयमा चाहिँ राष्ट्रिय खेलकुद परिषदमा कुरा गर्न गएको थिएँ होइन, उहाँले मलाई इन्जिनियर डिपार्टमेन्टमा पठाउनु भयो, म गएको पनि थिएँ। उहाँ प्रमुख जो इन्जिनियरले चाहिँ यो राष्ट्रिय खेलकुद परिषदको निर्माणहरू रङ्गशाला हेरिरहनु भएको छ, उहाँले मलाई के भन्नुभयो भने मसँग बाइट पनि छ, फोटो अडियो भिजुअल सबै छ। उहाँले के भन्नुभएको छ भने नेपालमा यो रङ्गशालाहरू बनाउने लेभलको इन्जिनियरै छैन अरे। जस्तो यहाँको इन्जिनियरहरूले रङ्गशाला कसरी बनाउने भन्ने एक्सपिरियन्स पनि छैन अरे, त्यो लेभलको हुनु अरे। तर त्यही इन्जिनियरहरूलाई चाहिँ यहाँ खटाइरहेको छ भन्नुभयो।
मलाई होइन
अब सायद इन्जिनियरहरू नै राम्रो नभएर चाहिँ यो भत्काउनु बिगार्ने भइरहेको हो कि?
होइन, अब पूर्वाधारको सम्बन्धमा घर बनाउने हो, अब चाहिँ पौडी पोखरी बनाउने हो र चाहिँ प्याराफिट बनाउने हो र अन्य पूर्वाधार बनाउने ठाउँमा त्यो सिभिल इन्जिनियरले हेर्ने हो। मलाई थाहा छैन स्टेडियम इन्जिनियरै नेपालमा छ छैन, मलाई थाहा छैन, तर सिभिल वर्क्सहरूमा त नेपाली इन्जिनियरहरू काफी हुनुहुन्छ। प्याराफिट बनाउने, खुड्किला बनाउने, तपाईँले अहिले के के भन्नुभयो त्यो त इन्जिनियरले गर्ने काम हो, त्यो सिभिल इन्जिनियरले गर्ने काम हो नि। सिभिल इन्जिनियरले कसरी भन्नुभयो म उहाँको कुरा पनि गर्न चाहन्न, तर पूर्वाधार हाम्रो डिपिआर अनुसारको पूर्वाधार तयार हुन्छ, त्यसको लागि नेपाली सक्षम छन्, नेपाली इन्जिनियर पनि सक्षम छन्। अब भत्काउने बिगार्ने भत्काउने यो हुँदैन, काहीँ ठाउँमा आवश्यक ठाउँमा भत्किएको होला, अब बनाउने काम हुन्छ।
सरलाई म एउटा याद दिलाउन चाहन्छु, जस्तो केही दिन अगाडि, महिना अगाडि किर्तिपुरमा बहुउद्देश्य कभर्ड हल निर्माण गर्ने भनेर सरले नै उद्घाटन गर्नुभएको थियो, त्यसपछि के भइरहेछ त्यो?
होइन, त्यो शिलान्यास चाहिँ के हो भन्नुहुन्छ भने युनिभर्सिटीमा स्पोर्ट्स साइन्सकै संसारमा धेरै ठाउँमा यो स्पोर्ट युनिभर्सिटी छन्। नेपालमा युनिभर्सिटी त परै जाओस्, एकाडेमी त परै जाओस्, कि पढाइ पनि हुँदैन। साधारण करिकुलममा पनि स्पोर्ट्स साइन्सको रूपमा हुन्छ, होटल म्यानेजमेन्ट पढाइ होला, अन्य पढाइ होला, अन्य विधामा धेरै पढाइ होला, तर स्पोर्ट्स साइन्समा पढाइ नभएको कारणले युनिभर्सिटीसँग चाहिँ रिक्वेस्ट गरेर स्पोर्ट्स साइन्सको करिकुलम हामीले डेभलप गऱ्यौँ र आगामी वर्षदेखि हामी BSc in sports science, MSc in sports साइन्सको पढाइ एउटा फ्याकल्टी युनिभर्सिटीमा राखिदिन्छौँ।
हो।
युनिभर्सिटीको धेरै फ्याकल्टीमध्ये स्पोर्ट्स साइन्सको पनि एउटा फ्याकल्टी हुन्छ। त्यसको प्र्याक्टिकल्ली चाहिँ प्र्याक्टिकल गर्नको लागि एउटा चाहिँ मुलुकमा ठुलो कभर्ड हल मल्टिपर्पज भनेको छौँ हामीले, मल्टिपर्पज कभर्ड हल निर्माण गर्दैछौँ। त्यसको लागि 70 रोपनी 33 जग्गा युनिभर्सिटीले चाहिँ उपलब्ध गराएको छ र हामीले त्यहाँ शिलान्यास गऱ्यौँ। र त्यो शिलान्यास चाहिँ छिटो गर्नुको कारण त्यसको डिपिआर अन्तिम पुगेको छ, राष्ट्रिय बजेट त्यहाँ आएको छ, राष्ट्रको यो वार्षिक कार्यक्रम भन्छ, तपाईँलाई थाहा छ कि वार्षिक कार्यक्रममा त्यो परेको छ र छिटो मन्त्रीले चाहिँ त्यसलाई चाहिँ शिलान्यास गर्यो भने अब डिपिआर पनि छिटो होला, टेन्डर पनि छिटो होला, निर्माण पनि छिटो होला भनेर त्यसलाई अगाडि बढेको अन्तिम अवस्थामा डिपिआर छ। त्यो म विश्वस्त हुन त्यो काम सुरु हुन्छ।
ठिक छ, यहाँसँग कुरा गर्दा चाहिँ मैले एकदम नेपाली खेलकुदको भविष्य एकदम उज्जवल देखेँ, उज्यालो देखेँ होइन, सबजना खुसी व्यस्त मस्त नै देखेँ। अब तपाईँले चाहिँ नेपाली खेलकुदलाई छोटकरीमा भन्नुपर्दा नेपाली खेलकुदको भविष्य कहाँसम्म देख्नु भएको छ? जस्तो धेरै अध्ययन गर्छौँ भयो तपाईँले होइन?
मैले होइन, नेपाल हेर्नुहोस् भौगोलिक विविधता भएको देश हो र नेपाली जनता अत्यन्त स्टेमिना भएको बलियो वीर गोर्खाली भनेका पनि जनता हुन् र हिमालदेखि पहाडसम्म तराईसम्म कि विभिन्न विविधताले भरिएको मुलुक, जनताहरूको पनि स्टेमिना कुरा गर्नुहोस्, शेर्पादेखि लिएर तराईको बस्ने साथीहरू पनि हुनुहुन्छ।
हजुर। हो।
त्यसैले धेरै खेलहरूको विकास, डिफ्रेन्ट गेम्सहरू डिफ्रेन्ट डिसिप्लिनमा खेलाउन सक्ने भएको कारणले हामी यहाँ कबड्डीको पनि विकास गर्न सक्छौँ, यहाँ स्विमिङको पनि गर्छौँ, यहाँ एक्सपिडिसनको पनि गर्न सक्छौँ। यहाँ चाहिँ धेरै गर्न सक्ने कारणले हामीले माउन्टेन स्पोर्ट्स पनि गर्न सक्छौँ र धेरै नै खेलको विकास गर्न सक्ने हुनाले हामीले चाहिँ लगानी गर्न सक्यौँ, राम्रो लगानी गर्नु। मैले हाई अल्टिच्युड ट्रेनिङ सेन्टरको पनि मैले अहिले कुरा गरेँ भन्दा एउटा अहिले संसारको क्रेज चाहिँ हाई अल्टिच्युड ट्रेनिङ सेन्टरमा छ। अहिले उच्च ठाउँमा गएर ट्रेनिङ लिने, आफ्ना स्टेमिना बढाएर फर्किने।
हो।
त्यसकारण नेपाल जस्तो चाहिँ सुन्दर मुलुकमा हामीले अरू किसिमको पूर्वाधार दिन सक्यौँ भने संसारका मान्छेहरू यहाँ आउने अवस्था पनि छ। त्यही लगानीको उसमा हामी छौँ। अब कसरी लगानी जुटाउने, अरबौँ अरबौँ रुपियाँ लाग्छ त्यो लगानी जुटाउने र यो स्पोर्ट टुरिज्मलाई पनि नेपालमा चाहिँ स्वागत गर्ने र अन्य त्यसको फाइदा हामी पनि लिने भन्ने हिसाबले नेपाल सरकार त्यो रणनीतिमा लागेको छ। त्यसकारण पनि म भन्छु यो विविधताका कारणले र यो हाम्रो भौगोलिक विविधताका कारणले र जनता साँच्चै नै अब खेलप्रेमी भइसकेको अवस्थाको कारणले मलाई लाग्छ नेपालको खेल विकासमा सुन्दर भविष्य छ। खेलाडी साथीहरूलाई पनि उत्साहका साथ खेलमा लाग्नलाई आह्वान गर्छु। मैले भविष्य उज्यालो देखेको छु।
यहाँले नेपाली खेलकुदको खेलाडीहरूलाई चाहिँ उहाँ खेलाडीहरू बिच चाहिँ कतिको अन्तर्क्रिया कार्यक्रमहरू राख्नु भएको छ अथवा खेलाडीहरूसँग चाहिँ यहाँले फेस टु फेस गर्नुभएको छ कि छैन? जस्तो अहिले अस्ति मन्त्री भइसकेपछि त विभिन्न ठाउँमा भ्रमण गरिरहनु भएको थियो, मैले हेरिरहेको थिएँ होइन, खेलाडीसँग चाहिँ अलिकति अन्तर्क्रिया कार्यक्रमहरू कमी भएको हो कि अथवा गर्ने प्लानिङमा हुनुहुन्छ?
होइन, खेलाडीहरूसँग मेरो चाहिँ दिनादिन भइरहन्छ, हरेक दिन जस्तै खेलाडीहरूसँग अन्तर्क्रिया हुने हो। खेलका विभिन्न सङ्घका साथीहरू आउनुहुन्छ, आफ्नो कुराहरू राख्नुहुन्छ, त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा पनि छ। र मैले यो पदकधारी, राष्ट्रिय अन्तर्राष्ट्रिय पदकधारीहरूलाई पनि तपाईँलाई थाहा छ होला, मैले चाहिँ उहाँहरूलाई सम्मान गरेँ, उहाँहरूको कुरा सुने, के गर्दाखेरि तपाईँहरूको खेल विकास हुन सक्छ, उत्साह पैदा हुन सक्छ र तपाईँहरूको र नेपालको शिर उच्च हुन सक्छ भनेर उहाँसँग सल्लाह मैले लिएँ।
सम्मान।
त्यही अनुसार मैले चाहिँ एउटा योजना पनि बनाइरहेको छु र काम अगाडि बढ्यो।
अब चाहिँ हामीले तपाईँको यो कार्यकालमा चाहिँ नेपाली खेलकुद जगतमा केही परिवर्तन आउँछ, केही मात्रै होइन धेरै परिवर्तन आउँछ भनेर हामीले एकदमै विश्वस्त भएर बस्न सक्छौँ हामी।
होइन, निश्चित रूपले अब मैले भने नि, मैले एउटा जिम्मेवारी पाएको छु, खेल मन्त्रालय पाएको छु र त्यो खेलकुदलाई केही न केही मैले एउटा इँटा पनि थप्न सकिनँ भने मेरो चाहिँ जुन जिम्मेवारी हो त्यसलाई सार्थक मान्न सकिन्न। त्यसकारण पनि तपाईँहरू ढुक्क हुनुहोस्, परिवर्तन आउँछ र त्यो मन्त्री छोडिसकेपछि त्यसको मूल्याङ्कन गर्नु होला। अब आजको आजै मूल्याङ्कन गर्न सकिन्न, के परिवर्तन भयो, रिजल्ट के आयो त भन्ने कुरो त भोलिको कुरा हो, तपाईँहरूले अनुभूति गर्न सक्नुहुन्छ।
ठिक छ, हामीले त्यो अनुभूति गर्ने मौका पाओस् है, हामीलाई समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, न्युज 24ले पनि मलाई चाहिँ बोलाएर तपाईँहरूको यो लोकप्रिय च्यानलमा यो अवसर दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद छ र व्यक्तिगत रूपले तपाईँलाई पनि धन्यवाद छ, न्युज 24लाई पनि धन्यवाद दिन चाहन्छु।
पक्कै पनि उहाँले भन्नुभएको जस्तै अब नेपाली खेलकुद जगतले एउटा विशेष बाटो पाउनेछ र त्यही बाटोलाई पछ्याइरहनेछ जबसम्म आफ्नो उद्देश्य प्राप्त गर्दैन। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।